यस्तो सिचुएसनमा आज तपाईँ र मलाई परमेश्वरको वचन र उहाँको उपस्थितिमा समय बिताउनु धेरै नै खाँचो छ। किनकि वचन नै हो, बाइबलले भन्छ, जसले वचनलाई पाएको छ त्यो चाहिँ त्यसको सारा शरीर निको हुनेको कारण र उसलाई जीवन दिनेको कारण हो। परमेश्वरको वचन नै हो जो तपाईँको र मेरो जीवनलाई निको पार्छ, किनकि परमेश्वरको वचनले भन्छ वचन स्वयं परमेश्वर हुनुहुन्छ। आजको यो जुमको यो इन्टरनेसनल तपाईँहरूको यो फेलोसिपमा म बोल्नु पाउँदा म धेरै खुसी छु। र यहाँको आजको मेन थिम जुन चाहिँ छ, मत्ती रचित सुसमाचार उसको 10 को 8 पद, परमेश्वरको वचनको अनुसार बाइबलमा यसरी भनेको छ, म इङ्ग्लिसमा पढिदिन्छु। यसै "Heal the sick, raise the dead." अनि यसरी भन्छ, "Heal the sick, raise the dead, cleanse those who are leper, drive out demons, freely you receive, freely give." परमेश्वरको वचनले भन्छ, "Heal the sick, raise the dead." अनि धेरैचोटि मानिसहरू आज यसरी भनिराखेको छ, यो चङ्गाई, यो आशीर्करम यो आजको एजको लागि होइन भन्छ। लेकिन परमेश्वरको वचनले भन्छ, परमेश्वरले आज पनि मानिसलाई निको गरिराखेको छ। र म आज तपाईँलाई यो ठाउँमा चङ्गाईको बारेमा म भन्नु आएको छैन। म तपाईँलाई चङ्गाईको बारेमा पनि भन्दिनँ। आज मानिसहरू खालि चङ्गाई, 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 चङ्गाई खोजिराखेको छ र चङ्गाईकै पछि भागिराखेको छ। लेकिन आज म तपाईँलाई चङ्गाईको बारेमा होइन, लेकिन चङ्गाईकर्ताको बारेमा भन्नु गइराखेको छु। र चङ्गाईकर्ता चाहिँ हाम्रो प्रभु यीशु हुनुहुन्छ। आज हामी चङ्गाईलाई छोडेर यदि हामी चङ्गाईकर्ताको पछाडि भाग्यो भने चङ्गाई चाहिँ आफै आउँछ। आज मानिसहरू खालि चङ्गाई, निको हुन्छु, निको हुन्छु, चङ्गाई, मलाई चङ्गाई, मलाई चङ्गाईको प्रार्थना गरिदिनुहोस्, मलाई चङ्गाई, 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 चङ्गाई नै भनिराखेको छ। लेकिन चङ्गाईको बारेमा या चङ्गाईको पछि तपाईँ र मलाई भाग्नुको खाँचो छैन। जब हामी चङ्गाईकर्ताको बारेमा या चङ्गाईकर्ताको पछि भाग्छौँ, चङ्गाई चाहिँ आफै हाम्रो जीवनमा काम हुन्छ। त्यही कारण म तपाईँलाई आज चङ्गाईको बारेमा होइन, लेकिन चङ्गाईकर्ताको बारेमा भन्नु गइराखेको छौँ। र चङ्गाईकर्ता चाहिँ हाम्रो प्रभु ख्रिस्ट हुनुहुन्छ। अनि उहाँको वचनले भन्नुहुन्छ, उहाँको कोडाले तपाईँ र म निको भइसकेको छौँ। आज प्रभु ख्रिस्ट जसले हामीलाई भन्छ, जाओ मानिसलाई निको पार, मरेकोलाई बौरी उठाऊ, लेपर्सलाई शुद्ध गर, अनि फ्रीमा तिमीहरूलाई पाएको छ, मुफ्तमा पाएको छ, मुफ्तमा देऊ। यो प्रभु यीशु आज तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यो कालबेरी क्रुसको यो काम उहाँले सालौँ अगाडि उहाँले गरिसक्नु भएको छ। परमेश्वरको वचनले भन्छ, उहाँको कोडाले हामी निको भनेको छैन, लेकिन परमेश्वरको वचनले भन्छ, उहाँको कोडाले हामी निको भइसकेको छु भनेको छ। निको भइसकेको छौँ। 2000 अहिले 21 चलिरहेको छ। 2021 साल पहिला प्रभु ख्रिस्टले यो कामलाई कालबेरी क्रुसमा तपाईँ र मेरो निम्ति पुरा गरिदिनु भएको छ। आज उहाँ गर्छ होइन। आज मानिसले सोचिराखेको छ, म निको हुन्छु, म निको हुँदिनँ, म निको भइसकेको छु। प्रभु यीशुको कोडाले हामी निको भइसकेको छौँ। अनि तपाईँ र मैले प्रभु ख्रिस्टको वचनलाई पक्रिराखे भने परमेश्वरको वचनले भन्छ, we are already healed. हामी निको भइसकेको छौँ। आज तपाईँ र मलाई खालि चङ्गाईकर्ताको पछि लागिराख्नुपर्छ, चङ्गाईकर्तालाई पक्रिराख्नुपर्छ, चङ्गाईलाई होइन, लेकिन चङ्गाईकर्तालाई। जब हामी चङ्गाईकर्तालाई पक्रिन्छौँ, परमेश्वरको वचनले भन्छ, healing will automatically take place. Healing जुन चाहिँ छ, चङ्गाई जुन चाहिँ छ, आफै हाम्रो जीवनमा काम गर्छ। जब हामी भजन संहिता 103 उसको 3 पदमा हामी पढ्छौँ, परमेश्वरको वचनले के भन्छ? He says, He is a who forgive all our sins And heal all our disease. परमेश्वरको वचनले भन्छ, he says, who forgive all our sins, who forgive all our sins and heal all our disease. उहाँले हाम्रो सबै अधर्महरूलाई क्षमा गर्छ र बाइबलले के भनेको छ, अनि हामीलाई निको पार्छ हरेक बिमारीदेखि। कसैले आजसम्म यो वचन भनेको छैन, कोही जग्गामा हामी पाउँदैनौँ हाम्रो प्रभु यीशु बाहेक। अनि प्रभु यीशुकोमा हाम्रो पापलाई क्षमा गर्ने र हाम्रो शरीरलाई निको ख्रिस्ट जो तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ, जो तपाईँ र मेरो चङ्गाईकर्ता हुनुहुन्छ, आज जब तपाईँ र मलाई प्रभु ख्रिस्टलाई पक्रिराख्छौँ भने परमेश्वरको चङ्गाई अटोमेटिकली हाम्रो जीवनमा काम गर्छ। आज नबुझ्नुको कारणमा मान्छेले चङ्गाई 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 भनिराखेको छ। चङ्गाईलाई छोडेर अगर हामीले चङ्गाईकर्तालाई पक्रेछौँ भने चङ्गाई त अटोमेटिकली छ नि, हामी निको भइसकेको छौँ। प्रभु ख्रिस्ट बाइबलले भन्छ, the word will heal. परमेश्वरको वचनले हामीलाई निको पार्छ। परमेश्वरको वचन तपाईँ र मेरो भित्र छ भने उहाँ हामी automatically heal. Jesus is a healer. प्रभु ख्रिस्ट चङ्गाईकर्ता हुनुहुन्छ। Jesus is our savior. उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। अनि उहाँले तपाईँ र मेरो पापलाई क्षमा गर्छ र हाम्रो रोगहरूलाई दूर गर्छ। आज तपाईँ र म निको हुँदिन, हामी निको भइसकेको छौँ। We are healed. हामी निको भइसकेको छौँ। आज तपाईँ र मलाई उहाँमा विश्वास गर्नुपर्छ। तपाईँलाई थाहा छ, कालबरी क्रुसमा प्रभु ख्रिस्टले मात्रै आफ्नो रगत बगाउनु भएन। आज मानिसले तपाईँ र मैले यही कुरा भन्छौँ, प्रभु ख्रिस्टले कालबरी क्रुसमा रगत बगाउनु भयो। गलत होइन, उहाँले रगत बगाउनु भयो, लेकिन प्रभु ख्रिस्टले कालबरी क्रुसमा मात्रै रगत बगाउनु भएन, उहाँले आफ्नो शरीरलाई पनि तोड्नु भयो। उहाँको शरीरलाई पनि तोड्नु भयो। उहाँले 39 कोडा तपाईँ र मेरो निम्ति सहनुभयो। उहाँले तपाईँ र मेरो निम्ति 39 कोडा खानुभयो, ताकि तपाईँ र म मेरो शरीरमा, हाम्रो शरीरमा हामी निको हौँ। हालेलुया। त्यसै कारण उहाँले आफ्नो शरीरलाई तोड्नुभयो। उहाँले कालबरी क्रुसमा आफ्नो रगत बगाउनु भयो ताकि तपाईँ र मेरो पापलाई क्षमा होस्, तपाईँ र मेरो पाप धुलेको होस्। त्यही कारण भजन संहिता 103 ले भन्छ, who forgive all our sins. अनि हिब्रूको पुस्तकले भन्छ, पाप रगत बगाए बिना पापको क्षमा छैन। अनि प्रभु ख्रिस्टले आफ्नो टाउकोदेखि लिएर खुट्टासम्म आफ्नो रगतलाई बगाउनु भयो तपाईँ र मेरो पापलाई क्षमा गर्नुको लागि। र परमेश्वरको वचनले भन्छ, उहाँले आफ्नो शरीरलाई तोड्नु भयो, 39 कोडा सहनुभयो ताकि तपाईँ र म हाम्रो शरीरमा निको हौँ। हालेलुया। यसको मतलब यो होइन रोग बिमार हाम्रो शरीरमा आउँदैन। जबसम्म हामी यो संसारमा छौँ रोग बिमार हाम्रो शरीरमा आउँछ, लेकिन परमेश्वरलाई महिमा होस् कि परमेश्वरले हामीलाई निको पार्नु भएको छ। We are healed by the stripe of Jesus. हामी उहाँको कोडाले निको भइसकेको छौँ, हामी निको भइसकेको छौँ। We are healed. आज तपाईँ र मैले जुन क्षण हामीले विश्वास गर्छौँ प्रभु ख्रिस्टको वचनमा, हामी निको भइसकेको छौँ। We are healed. आज यो पेन्डेमिक होस्, यो कोभिड होस्, जे पनि होस्, आज तपाईँ र मैले यो प्रकाशलाई हामीले पाए भने हाम्रो शरीरमा मेरो प्रिय तपाईँ र म निको भइसकेको छौँ। आज हामी जब कालबरी क्रुसको फोटोलाई हेर्छौँ, चित्रलाई हेर्छौँ, आज धेरै मानिसको घरमा टाँगेको छ, धेरै मानिसले आफ्नो साथमा बोकेर हिँड्छ। हामी के हेर्छौँ? साधारण रूपमा प्रभु ख्रिस्ट यसरी गरेर, यस्तो गरेर फोटोमा हाँसिराखेको देख्छौँ हामी, स्माइलिङ फेस देख्छौँ हामी। आँखा चिम्छ, यस्तो छ, एउटा सानो जिउमा लुगा छैन, एउटा खालि एउटा गम्छा जस्तो बाँधेर यस्तो गरिराखेको छ, अलिकति रगत यहाँबाट, अलिकति रगत यहाँबाट, अलिकति यहाँबाट चुँदैछ, अलिकति यो पेटको साइडबाट चुँदैछ, यही मात्रै हेर्छौँ। But that is not the original picture of Jesus. त्यो चाहिँ प्रभु ख्रिस्टको असल तस्बिर होइन, त्यो चाहिँ पिक्चर होइन। बाइबलमा के भनेको छ? प्रभु ख्रिस्टले भन्छ, भजन संहिता 22:17 भन्छ, I can count all my bones" भनेको छ। म मेरो शरीरको सबै हड्डीहरू गिन्नु सक्छु। भजन संहिताको पुस्तक यहाँ बाइबलमा यहाँनिर के भनेको छ, 22:17 भन्छ, "I can count all my bones." म मेरो सबै हड्डीहरू गिन्नु सक्छु। यसको मतलब उहाँको शरीरमा जब उहाँ कालबेरी क्रुसमा टाँगिनु भएको थियो, उहाँको शरीरमा एउटा पनि यो मासु थिएन। यो मासुको चोक्टा जब उहाँलाई 39 कोडा जब उहाँलाई लगाउनु भयो, शरीरको मासुहरू पनि उहाँको यो के भन्छ, नेपालीमा मासु नै भन्छ, यो छाला, मिट, बडी, यो बडीहरू पनि के भयो, उसको निस्कियो। And he can count his bones. अनि जब तपाईँले आइजायाको पुस्तकलाई पढ्नुहुन्छ, उसको 52, 52:14, जब मानिसले उहाँलाई हेऱ्यो, बाइबलले भन्छ, they turn their face, उहाँहरूले आफ्नो चेहरालाई घुमायो। किन भन्दाखेरि उहाँ मानिस जस्तो देखेन। He pay the price. He pay the price. उहाँले दामलाई चुकाउनु भयो। उहाँले तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो सबै रोग बिमारहरू लिएर आफ्नो शरीरमा लिएर कालबेरी क्रुसमा टाँगिनु भयो। अनि बाइबलले भन्छ, "By the stripe of Jesus I am healed." He says, "We are healed." आज तपाईँ र मलाई यो कुरा भनिराख्नुपर्छ कि प्रभु यीशु आज हामीलाई निको पार्नु भएको छ। यो क्रुसको कथा, त्यही कारण बाइबलले भन्छ, क्रुसको कथा बुझ्ने मानिसको लागि चाहिँ परमेश्वरको शक्ति, नबुझ्नेको लागि मूर्खता हो भन्छ। आज तपाईँ र मेरो लागि प्रभु ख्रीष्टले कालबेरी क्रुसमा दामलाई चुकाइसकेको छ। आज प्रभु ख्रीष्टले तपाईँ र मेरो रोग र बिमारको लागि उहाँले दामलाई तिरिसक्नु भएको छ। उहाँले हामीलाई किनिसक्नु भएको छ। उहाँले हामीलाई निको पार्नु भएको छ। आज तपाईँ र मलाई प्रभु ख्रीष्टको वचनलाई धन्यवाद दिँदै यो भन्नुपर्छ कि हामी निको भइसकेको छौँ। We are healed. हामी निको भइसकेको छौँ। हामी निको भइसकेको छौँ। यो क्रुसको कथा पहिला कोरिन्थी 1:18ले भन्छ, क्रुसको कथा नबुझ्नेवालाको लागि, नबुझ्ने मानिसको लागि मूर्खता हो, लेकिन बुझ्ने मानिसको लागि परमेश्वरको शक्ति। आज प्रत्येक विश्वासीलाई यो कुरा बुझ्नुपर्छ कि प्रभु ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति मर्नुभयो। तपाईँ र मेरो पापको निम्ति, हाम्रो रोग बिमारहरूको लागि उहाँले 39 कोडा खानुभयो र त्यो कोडाले आज तपाईँ र म निको भइसकेको छौँ। बाइबलमा भन्छ, "We are healed." यो कुरा बुझ्नुपर्छ प्रत्येक चर्चको मान्छेलाई, प्रत्येक विश्वासीलाई कि हामी निको भइसकेको छौँ। हामी निको भइसकेको छौँ। प्रिय, तपाईँलाई एउटा कहानी म भन्नु चाहन्छु। मेरो परिवारमा पनि 2016मा जब डक्टरले चेकअप गरेर हामी यात्रामा, जब म, मेरो श्रीमती हामी यात्राको लागि, प्रभुको सेवकाईको लागि जब हामी बाहिर जानुको लागि तयार भएर हामी निस्किनु बेलामा मेरो बाबा आएर, रुँदै आएर, मेरो बाबाले जब हाम्रो घरमा म निस्किँदाखेरि मेरो बाबा आएर मलाई यस्तो आँखाबाट आँसु निस्किँदै उहाँले एउटा कुरा भन्नुभयो, "छोरा।" मैले भने, "के?" भन्दाखेरि उहाँले भन्नुभयो, "तेरो आमा चाहिँ क्यान्सर पेसेन्ट छ। डक्टरले रिपोर्ट दियो कि तिम्रो आमालाई क्यान्सर छ" भनेर बाबाको आँखाबाट आँसु आउनु थाल्यो। अनि हामीले एउटा चिज सोचे, के गर्नु त, हामी नजाउँ, हामी यात्रालाई क्यान्सल गरेर हामी घरमा र चेकअपहरू हामी गर्दाखेरि हाम्रो बाबाले भन्नुभयो कि हाम्रो निम्ति, हाम्रो यो रोग बिमार, यो समस्याको लागि प्रभुको काम तिमीहरू कहिले पनि नरोक्नु, तिमीहरू जाऊ भनेर भन्नुभयो। मेरो आमा 2016मा डक्टरले भन्नुभयो, अब यो चाहिँ क्यान्सर हो। अनि क्यान्सर भन्नु बित्तिकै मान्छे डराउँछ। क्यान्सर बित्तिकै सोच्नु बित्तिकै मान्छेले सोध्छ, अब त म मर्छु भन्ने चाहिँ सोध्छ। लेकिन मेरो आमा जुन चाहिँ छ, मेरो आमा त्यो चाहिँ विश्वासको एउटा स्त्री हो। परमेश्वरको वचन उहाँले हर समय कन्फेस गरिराख्छ। अनि आज 2016, आज 2021, अहिलेसम्म बाँचिराखेको छ। अहिले पनि उहाँले उहाँ ट्राभलिङ गरिराख्छ।
2000मा, लास्ट इयर 2000मा मैले उहाँलाई लिएर फेरि डक्टरकोमा हामी जाँदाखेरि टेस्टहरू गर्दाखेरि डक्टरले भन्यो के पनि छैन, सबै कुरा जाति भइसकेको छ। म के भन्नु चाहन्छु, क्यान्सरको पनि एन्सर चाहिँ प्रभुकोमा छ। आज क्यान्सरले पनि हामीलाई मार्नु सक्दैन यदि तपाईँ र म परमेश्वरको वचनमा विश्वास गर्यो भने। यो चाहिँ हाम्रो परिवारमा एउटा जीवित टेस्टिमनी हो। मेरो बाबा प्रभुमा गइसक्यो, लेकिन आमा अहिले पनि छ। मेरो बाबाको बिमार थिएन, लेकिन मेरो बाबा प्रभुमा सुतिसक्नुभयो, लेकिन मेरो आमा जो क्यान्सर डक्टरले भन्दाखेरि अहिले पनि बाँचिराखेको छ, अहिले पनि ट्राभलिङ यताउता गइराखेको छ, अहिले पनि कामहरू गरिरहेको छ। मेरो आमाको यो कपालहरू धरी सबै गइसक्यो, सबै निस्किएर गयो। मेरो आमाको यो हातको योहरू पनि निस्कियो, योहरू मेरो आमाको योहरू पनि निस्कियो। सबै जाँदाखेरि मान्छेले भन्यो अब त बाँच्दैन, लेकिन आज पनि बाँचिराखेको छ। आज पनि कपालहरू ठुलो ठुलो आइसक्यो, यो पनि ठुलो ठुलो भइसक्यो। हातको यो सबै जुन चाहिँ गइसकेको थियो, यो छालाहरू कालो, त्यसै कालो भएर झन् बिमार भयो भने झन् कालो हुन्छ। त्यस्तो हुँदा पनि अहिले सबै कुराहरू नयाँ नयाँ जस्तो हुनु थाल्यो। म के भन्नु चाहन्छु, परमेश्वर हाम्रो जीवित हुनुहुन्छ, उहाँ हाम्रो निको पार्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई म यही कुरा म भन्नु चाहन्छु, जब तपाईँ र म प्रभु यीशुको पछि लाग्छौँ, चङ्गाइको पछि होइन, चङ्गाइको पछि होइन। आज धेरै मानिसहरू आज प्रभुलाई पनि एउटा झारफुक जस्तो सोचिराख्छ। उनीहरू आउँछ, प्रभुले पास्टर सरले प्रभुको जनहरूले झारफुक गरिदिने जस्तो फुकिदिन्छ। धेरै मान्छेले भन्छ मलाई फुकिदेऊ भन्छ, हामी फुक्दैन, हामी प्रार्थना गर्छौँ। धेरै मान्छेले त्यसै भन्छ, पास्टर बाबु हामीलाई फुकिदेऊ न भन्छ, हामी फुक्दैनौँ, हामी के गर्छौँ, प्रार्थना गर्छौँ। अनि धेरै मान्छेले त्यो झारफुक जस्तो गरेर सोच्नु खोज्छ, आएर खालि प्रार्थना गरिदियो फेरि जान्छ, फर्केर आउँदैन। लेकिन म के भन्नु चाहन्छु, यो चङ्गाइको, त्यही कारण म भन्छु चङ्गाइको बारेमा होइन, लेकिन चङ्गाइकर्ताको बारेमा म तपाईँलाई यहाँनिर भन्नु आएको छु। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नु भएको छ प्रिय। आज प्रभु यीशुले तपाईँ र मलाई निको पारिदिनु भएको छ। त्यही कारण बाइबलले भन्छ उहाँले, he says, who forgive all our sins, जसले हाम्रो सबै पापहरूलाई क्षमा गर्छ र हाम्रो रोगहरूलाई दूर गर्छ। आज हाम्रो प्रभु यीशु, आज तपाईँको रोग बिमार कस्तो पनि किन नहोस्, तपाईँले आफ्नो शरीरमा जस्तो पनि तपाईँले असुविधा महसुस किन नगरोस्, म तपाईँलाई भन्नु चाहन्छु हाम्रो प्रभु यीशु आज पनि चङ्गाई गर्नेवाला परमेश्वर हुनुहुन्छ। आज पनि उहाँ चङ्गाईकर्ता हुनुहुन्छ। यो खालि यो पहिलाको दिनमा होइन, आज पनि भइराखेको छ। आज पनि उहाँले मेरो आमालाई पनि क्यान्सरदेखि निको पार्नुभयो। आज पनि परमेश्वर काम गरिराखेको छ। आज पनि परमेश्वरले मरेको मानिसहरूलाई पनि बौरी उठाइराख्नु भएको छ उहाँको महिमाको लागि। आज तपाईँ र म निको भइसकेको छौँ प्रिय। आज त्यो कहानी म तपाईँलाई बाइबलबाट म भन्नु चाहन्छु। जब हामी मर्कुसको पुस्तक उसको 10 अध्याय जब हामी पढ्छौँ, जब यहाँनिर हामी 10 अध्यायमा जब हामीले हेर्दै जान्छौँ भने यहाँनिर हामी एउटा यस्तो व्यक्तिको बारेमा हामी पाउँछौँ। 10को 38देखि, सरी 48देखि हामीले पढ्यो भने हामी 46देखि सुरु गर्छौँ। यहाँनिर यसरी भनेको छ, Then it says, then they came to Jericho as Jesus and his disciple together with the large crowd. प्रभु यीशु जब जेरिकोतिर प्रवेश गर्नु हुँदैखेर बाइबलमा के भनेको छ, भिड प्रभुको पछि लाग्यो। जब प्रभु ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, भिड के भिड मानिसहरू प्रभुको पछि लाग्थ्यो। किन? किनकि प्रभु यीशु जहाँ पनि जानुहुन्थ्यो उहाँ मानिसलाई निको पार्थ्यो, मानिसलाई आशिष दिन्थ्यो, भिडको मानिसहरूलाई खिलाउँथ्यो, भिडको भिडलाई खिलाउँथ्यो, दुष्ट आत्माहरूलाई निकाल्थ्यो, मरेको मानिसहरूलाई बौरी उठाउँथ्यो। अनि बाइबलले भन्छ त्यसै कारण भिड उहाँको पछि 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 नै जान्थ्यो। जहाँ पनि उहाँ जानुभयो उहाँले मानिसलाई निको पार्नुभयो। अनि निचेनिर के भनेको छ, His disciple together with the large crowd were leaving the town. A blind man, Bartimaeus, was sitting on the roadside and begging. बाइबलले भन्छ एउटा बेगर, एउटा अन्धा भिखारी जसको नाम थियो बर्तिमाई, उहाँ रोडको किनारेमा बसेर उहाँ चाहिँ के गर्थ्यो? भिख माग्थ्यो। हरेक दिन उसको काम नै थियो त्यो बाटोको छेउमा बसेर हरेक दिन मानिसहरूकोबाट रुपियाँ पैसा, मानिसकोबाट भिख माग्ने उहाँको काम थियो। अनि बाइबलमा यहाँनिर के भनेको छ? When he heard that it was Jesus of Nazareth, he began to shout, "Son," he said, "Jesus, son of David, have mercy on me." Hallelujah. परमेश्वरको वचनले भन्छ, जुन चाहिँ क्षण उहाँले सुन्नुभयो कि प्रभु ख्रीष्ट दाउदको सन्तान त्यो बाटोबाट भएर जाँदैछ भने, बाइबलमा के भनेको छ? उहाँले कराउनु भयो, "प्रभु यीशु, दाउदको सन्तान, ममा दया गर।" धन्यवाद प्रभुलाई कि ऊ सुन्थ्यो। उसले के चिज सुनेको थियो होला जसले उसलाई चाहिँ पुकार्नुमा, प्रभु यीशुको नामलाई लिनुको लागि मजबुर गर्नुभयो? जब उहाँले भिख मागिराखेको थियो बाटोको छेउमा, उहाँले पक्का उसले सुन्यो कि प्रभु यीशु निको पार्ने परमेश्वर हुनुहुन्छ, प्रभु यीशु चङ्गाई गर्नेवाला परमेश्वर हुनुहुन्छ। उहाँले सुन्नु भएको थियो कि उहाँ चाहिँ लङ्गडाहरूलाई चल्नुको लागि बनाउँछ, अन्धाहरूलाई आँखा दिन्छ, बहिराहरूलाई सुन्ने बनाउँछ, मरेको मानिसहरूलाई बौरी उठाउँछ, ओ दुष्ट आत्मालाई भगाउँछ। यो कुराहरू सुन्यो, प्रभु ख्रीष्टको बारेमा सुन्यो, चङ्गाईकर्ताको बारेमा सुन्यो। आज तपाईँ र मलाई पनि चङ्गाईकर्ता को हो त्यस चाहिँ बुझ्नुपर्छ। आज मण्डलीलाई चङ्गाईकर्ताको बारेमा बुझ्नुपर्छ, को हो चङ्गाई गर्नेवाला। आज प्रभु ख्रीष्ट तपाईँ र मेरो चङ्गाईकर्ता हुनुहुन्छ। प्रभु ख्रीष्टले तपाईँ र मेरो निम्ति आफ्नो रगत बगाउनु भयो। प्रभु ख्रीष्ट तपाईँ मेरो निम्ति आफ्नो शरीरलाई तोड्नुभयो। आज कोही पनि तपाईँ र मेरो निम्ति मर्नु भएन, सिर्फ प्रभु ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभयो। र यो भिखारी बर्तिमाईले पनि त्यही कुरा सुन्यो कि प्रभु ख्रीष्ट जो चङ्गाई गर्नेवाला परमेश्वर हुनुहुन्छ, जो मानिसहरूलाई निको पार्नुहुन्छ, आज यो बाटोबाट हिँडेर जाँदैछ। अनि उहाँ अरू कसैलाई पुकारेन, उहाँले कसैलाई पुकारेन। उहाँले भन्यो, "Son of David, have mercy on me." दाउदको सन्तान, ममा दया गर। दाउदको सन्तान, ममा दया गर भन्दाखेरि बाइबलमा के भनेको छ? 48 पदले भन्छ, "Many rebuked him and told him to be quiet." बाइबलमा के भनेको छ? धेरै मानिसले, धेरै मानिसले उहाँलाई भन्नुभयो, "चुप लागेर बस।" बाइबलमा के भनेको छ? Many rebuked him and told him to be quiet. जब पनि तपाईँ प्रभुको नामलाई पुकार्नुहुन्छ, तपाईँलाई मानिसले, तपाईँलाई समस्याले, रोग बिमारले, तपाईँले धेरै मान्छेले भन्छ, "चुप लागेर बस, चुप, बी क्वाइट।" आज पनि जब हामी प्रभुको नामलाई पुकार्छौँ, धेरै समस्याहरू आउँछ। प्रभुको नामलाई पुकार्दै धेरै मानिसले हामीलाई नफरत गर्छ। प्रभुको नामलाई पुकार्दै धेरै मानिसले तपाईँलाई चुप लागेर बस भन्छ, घरदेखि निकालिदिन्छ होला, कामदेखि निकालिदिन्छ होला, सोसाइटीदेखि निकालिदिन्छ होला। आज धेरै मानिसहरू प्रभु यीशुको नामलाई पुकार्दै, किनकि शैतान कहिले पनि चाहँदैन हामी प्रभु ख्रीष्टको नामलाई पुकारौँ। अनि प्रभु ख्रीष्टको नामलाई पुकार्नु बित्तिकै मानिसहरूले हामीलाई रोक्छ, समस्याले पनि हामी रोक्छ। किनकि जब तपाईँ र मैले प्रभु ख्रीष्टको नामलाई पुकार्छौँ नि, उनीहरूलाई थाहा हुन्छ, अब चाहिँ के हुनु आँटेको छ, अब चाहिँ के हुनु आँटेको छ। जब तपाईँले प्रभु ख्रीष्टको नामलाई पुकार्छ, तपाईँको जीवनमा चिन्ह चमत्कार हुन्छ। जब तपाईँ प्रभु ख्रीष्टको नामलाई पुकार्छ, तपाईँको घरमा, परिवारमा हरेक समयमा प्रभुको काम हुनु थाल्छ। जब तपाईँले प्रभु ख्रीष्टको नामलाई पुकार्छ, त्यहाँ चाहिँ चिन्ह र चमत्कार, आश्चर्यकर्म हुन्छ, because there is the power in the name of Jesus. त्यहाँ चाहिँ ख्रीष्टको नाममा शक्ति छ, आज पनि छ। आज पनि ख्रीष्टको नाम पुकार्नु बित्तिकै आकाश, पृथ्वी र पृथ्वीको तल सबै शान्त हुन्छ। There is the power in the name of Jesus. प्रभु ख्रीष्टको नाममा शक्ति छ प्रिय। हेभेन पनि साइलेन्स हुन्छ, पृथ्वी पनि साइलेन्स हुन्छ, अधोलोक पनि शान्त हुन्छ जब तपाईँ र मैले ख्रीष्टको नामलाई पुकार्छौँ। यीशु यीशु, जिजस जिजस, शैतान काँप्छ। अनि शैतान काँप्नु बित्तिकै उसले चाहिँ समस्या, दुख, तकलिफ हाम्रो जीवनमा लिएर आउँछ ताकि हामी चाहिँ ख्रीष्टको नामलाई नपुकारौँ। लेकिन बाइबलमा यहाँनिर के भनेको छ? जब मानिसले यो बर्तिमाई, यो अन्धा भिखारीलाई भन्यो चुप लागेर बस भन्दाखेरि बाइबलमा यहाँ के भनेको छ? But he shout all the more, Son of David, have mercy on me. Hallelujah. मानिसले उसलाई चुप लागेर बस भन्नु बित्तिकै बाइबलले भन्छ उसले अझै जोडले करायो। Hallelujah. Son of David, have mercy on me. Hallelujah. आज समस्याले तपाईलाई जति पनि रोक्नु कोसिस किन नगरोस्, तपाईको दुःख तकलिफ मुसिबतले तपाईलाई जति पनि रोक्नु किन कोसिस नगरोस्, तपाईले अझै धेरै, अझै धेरै, अझै धेरै प्रभु ख्रीष्टको नामलाई पुकार्नुहोस्, किनकि that will bring the miracle signs and wonders in your life. त्यसले तपाईको जीवनमा चिन्ह, चमत्कार, आश्चर्य कर्म लिएर आउँछ जब तपाईले प्रभु ख्रीष्टको नामलाई बोल्नुको लागि रोक्नु हुँदैन। जीसस, हाम्रो प्रभु ख्रीष्ट निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँ अल्फा एन्ड ओमेगा हुनुहुन्छ, उहाँ आदि र अन्त हुनुहुन्छ। आज उसको एउटा आवाजले स्वर्गीय, पृथ्वी र अधोलोक पनि शान्त हुन्छ। उसको एउटा आवाजले मृत्यु पनि शान्त हुन्छ। उसको एउटा आवाजले अन्धकारको शक्तिहरू पनि भाग्छ। Jesus, there is the power in the name of Jesus. ख्रीष्टको नाममा शक्ति छ प्रिय, ख्रीष्टको नाममा शक्ति छ। आज तपाईको जीवनमा दुःख तकलिफ मुसिबतले तपाईलाई रोक्नु कोसिस गरिराखेको छ भने नरोक्नुहोस्, प्रभुको नामलाई पुकार्नुहोस्। आज वचनलाई सुन्दा सुन्दा पनि तपाईको शरीरमा आश्चर्य कर्मले हुन्छ। तपाई वचनलाई सुन्दा सुन्दै मानिसहरू निको हुन्छ। आज वचनलाई सुन्दा सुन्दै तपाईको शरीरमा एक यस्तो प्रकारको आशिष अभिषेक आउँछ जसले तपाईलाई मजबुती रूपमा यो कुरा बताउँछ कि that you are healed, तपाई निको भइसक्नु भएको छ। आज डराउनु पर्दैन प्रिय, प्रभुले यो दाम चुकाइसकेको छ। आज बोल्दा बोल्दै तपाईको जीवनमा मानिसहरू निको हुन्छ। बोल्दा बोल्दै सुन्दा सुन्दा नै यो वचन जब तपाईले भित्र सुन्नुहुन्छ, भित्र आउनु बित्तिकै तपाईको त्यो शरीरको रोग निस्किन्छ, निस्किन्छ। हामी निको भइसकेको छौँ, हामी निको भइसकेको छौँ, हामी निको भइसकेको छौँ, हामी निको भइसकेको छौँ, हामी निको भइसकेको छौँ। परमेश्वरले ढोकाहरू जुन चाहिँ बन्द छ त्यो पनि खोल्छ। ढोकाहरू जो बन्द छ त्यो पनि खोल्छ। There is the power in the name of Jesus. ढोकाहरू बन्द भएको पनि खोल्छ। ढोकाहरू बन्द भएको पनि परमेश्वरले खोलिदिनुहुन्छ। हालेलुया। राबा रामामा शाखा मारी हाँस्तोलो मान्दे। जब म बोलिराख्दाखेरि मैले एक प्रकारको ढोकाहरू खोलेको म देख्न सक्छु, एक प्रकारको ढोकाहरू मैले खोलेको हेर्न सक्छु। र परमेश्वरको आत्माले भन्छ, यदि तपाईँले लाइभमा सुन्दै हुनुहुन्छ या फिर तपाईँ जुममा बसेर सुन्नु हुँदैछ, तपाईँको जीवनमा अगर यो दरवाजा बन्द छ, एक प्रकारको बन्द छ भने परमेश्वरको आत्माले भन्छ यो खोल्दैछ। प्रभुको नामलाई पुकार्नु, यो खोल्दैछ। प्रभुको नामलाई पुकार्नुहोस्, यो खोल्दैछ, यो खोल्दैछ, यो खोल्दैछ, यो खोल्दैछ। एक प्रकारको आशिष खोल्दैछ, एक प्रकारको आशिष तपाईँको जीवनमा खोल्दैछ परमेश्वरको आत्माले भन्छ। जब म यो प्रार्थना गरिराखेको, यो वचन बोलिराखेको बेलामा, सायद लाइभमा हो या जुममा, यहाँनिर कोही एकजना यसरी यस्तो छ जसले वचनलाई सुनिराखेको छ, ध्यानले सुन्नुहोस्, तपाईँको जीवनमा तपाईँले सन्तानको लागि प्रार्थना गर्नुहुँदैछ, परमेश्वरले त्यो ढोका खोल्दैछ। जो असम्भव छ, जो कुरा भनिराखेको छ, परमेश्वरले त्यो ढोका खोल्दैछ। जुन चाहिँ कुरा बन्द छ, यो ढोका खोल्दैछ। परमेश्वरको आत्माले भन्छ, चाँडै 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 तपाईँ त्यो आश्चर्यकर्मलाई आफ्नो जीवनमा हेर्नेछ। परमेश्वरको आत्माले भन्छ। म को हो, तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ कहाँबाट हुनुहुन्छ मलाई थाहा छैन, लेकिन परमेश्वरको आत्माले भन्दैछ म खोलिसकेको छु। चाँडै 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 तपाईँले त्यो उत्तरलाई हेर्नुहुन्छ। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्। रोहान डले ब्रोसा माखी एला बोआसी मालो बोरोस्ता लाहा डिडे डिडे लारा मेखे एन्ड रास्ता ला आडो डो डो लारा बाबा मालो रोबा हेरिसा लारा बाबा राधे। Be open, खोलिदेऊ Jesus name, खोलिजाऊ Jesus name. Thank you, Father. Thank you, Father. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Hallelujah. Thank you, Father. Thank you, Holy Ghost. Thank you, Holy Ghost. Thank you, Holy Ghost. परमेश्वरको शक्तिले काम गर्दैछ। परमेश्वरको शक्तिले काम गर्दैछ। अगर फेसबुकमा तपाईँ छ भने त्यहाँनिर लेख्नु सक्नुहुन्छ तपाईँको नाम, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। यदि जुममा पनि कोही बसेको छ, अगर तपाईँ चाहनुहुन्छ कि हामी तपाईँको लागि प्रार्थना गरौँ भने, तपाईँ नै हो भने तपाईँले आफ्नो म्युटलाई खोलेर नाम भन्नु सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। किनकि मलाई यस्तो लाग्छ परमेश्वरले ढोका खोल्दैछ, तपाईँ हुनुहुन्छ। कोही छ यहाँनिर? अगर तपाईँलाई लाग्छ, म जस्ट 2 मिनट 2 सेकेन्ड तपाईँलाई दिनु चाहन्छु। अगर तपाईँलाई लाग्छ तपाईँ हो भने, यो सन्तानको लागि प्रार्थना गरिराख्नु भएको छ भने तपाईँले म्युटलाई खोल्नुहोस्, म तपाईँको लागि यसै गरी प्रार्थना गरिदिन्छु, परमेश्वरको आशिषलाई बोलिदिन्छु।
हजुर पास्टर, मेरो नराई हो, म चाहिँ अस्ट्रेलियादेखि, म चाहिँ दाजुको निम्ति प्रार्थना गरिरहेको छु। दाइले चाहिँ विश्वास गर्नुभएको छैन मेरो दाइले।
होइन, म प्रार्थना गर्छु तपाईँहरूको लागि बादमा। मैले भनेको एउटा कुरा अहिले मैले जुन चाहिँ भनिराखेको छ ध्यानले सुन्नुहोस्। एकजना यस्तो छ, परमेश्वरले ढोका खोल्दैछ जसको नानी छैन, जसले आफ्नो सन्तानको लागि प्रार्थना गर्दैछ, जो अहिलेसम्म सन्तान उसको जीवनमा छैन। तपाईँहरूले बिहा गर्नु भएको छ, तपाईँहरूको त्यो ढोका तपाईँलाई लाग्छ बन्द छ। अगर त्यस्तो कोही छ भने म्युट खोलेर बोल्नुहोस्, म तपाईँको लागि अहिले नै प्रार्थना गरिदिन्छु। जिजस, नलजाउनुहोस् अगर तपाईँ यहाँ हुनुहुन्छ भने, या फिर तपाईँ फेसबुकमा, किनकि मेरो आत्मामा स्ट्रङली I sense that अगर छ भने। Thank you Father Jesus.
पास्टरबा जय मसीह, म कल्पनाको हस्बेन्ड नवीन बोलेको। म प्रार्थना तपाईँले वचन बोल्दै गर्दाखेरि मलाई चाहिँ एउटा अगुवाई भएको थियो कि आज मेरो लागि चाहिँ परमेश्वरले एउटा अगुवाई बोल्नु भएको होस्, अगमबाणी गर्नुभएको होस् भनेर म मनमा सोचिरहेको थिएँ। र त्यसै घडी तपाईँले चाहिँ अनि कल्पना अहिले डेलिभरीको समय छ र यो डेलिभरीको समयमा परमेश्वरले चाहिँ बच्चा दिँदै हुनुहुन्छ अनि त्यो बच्चा चाहिँ असल तरिकाले होस् भनेर म परमेश्वरसँग प्रार्थना गरिरहेको थिएँ। पास्टरबा, यो अगुवाई चाहिँ म विश्वास गर्छु, यो रिसिभ गर्छु कि यो अगुवाई हाम्रो लागि हो र यो अगमबाणी हाम्रो लागि हो भनेर रिसिभ गर्छु पास्टरबा। अनि हजुरलाई धन्यवाद र परमेश्वरलाई धन्यवाद, यो प्रभुले मेरो आवाजलाई सुन्नु भएको छ। धन्यवाद।
Thank you Father. तपाईँले आफ्नो क्यामेरालाई अन गर्नु सक्नुहुन्छ भने म जस्ट तपाईँको लागि म प्रार्थना गरिदिन्छु। यसै गरी अगर तपाईँ काममा छ भने केही छैन। पिता, म प्रार्थना गर्छु यो ब्रदरको लागि र उहाँको वाइफको लागि प्रभु, कल्पना गिरीको लागि प्रभु, तपाईँको अनुग्रह, तपाईँको आशिष प्रभु यसै गरी प्रभु उहाँहरूको जीवनमा प्रभु ख्रीष्टको नाममा होस् प्रभु। जुन चाहिँ ढोका तपाईँले खोलिदिनु भएको छ प्रभु, त्यो आशिषको कारण भएको होस् भन्ने म प्रार्थना गर्छु प्रभु। आशिषको कारण, आशिषको कारण, आशिषको कारण। Thank you Lord, in Jesus name, in Jesus name, in Jesus name. Hallelujah. मैले उहाँको लागि प्रार्थना गरेँ, लेकिन परमेश्वरको आत्माले भन्छ ढोका खोल्दैछ, उहाँको ढोका खोलिसकेको छ, ढोका खोल्दैछ भनेर परमेश्वरले भन्छ। जसलाई तपाईँले यस्तो छ भने तपाईँलाई लाज मान्नु दरकार छैन। अब मलाई केही फरक पर्दैन, तपाईँ आउनुहोस् नआओस्, लेकिन अगर तपाईँलाई लाग्छ कि तपाईँ हो भने, या फिर तपाईँ फेसबुक लाइभमा हुनुहुन्छ या जहाँ पनि हुनुहुन्छ, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। अहिले जुन चाहिँ ब्रदरले भन्नुभयो, it's already there, त्यो चाहिँ छ त्यहीँनिर, उहाँ चाहिँ डेलिभरीको समय आउँदैछ भनेर प्रार्थना गरिदिएको। लेकिन परमेश्वरले यस्तो प्रकारको कुरा भन्नुभयो जो मलाई खोल्दैछ, मिन्स अहिलेसम्म छैन, तपाईँहरू प्रार्थना गरिराख्नु भएको छ, लेकिन परमेश्वरले तपाईँको प्रार्थनालाई सुनेर अब दिँदैछ त्यो आशिष। यस्तो कोही छ भने तपाईँले म्युट खोल्नु सक्नुहुन्छ, या फिर तपाईँ अगर फेसबुकमा छ भने तपाईँले आफ्नो नामलाई त्यहाँ लेखिदिनु सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्छौँ। बाइबलमा यहाँनिर भनेको छ, यो मानिस जब मानिसले त्यसलाई चुप लागेर बस भन्दाखेरि पनि उहाँ चुप भएन, उहाँ चुप भएन, अझै धेरै, अझै धेरै, अझै धेरै उहाँले कराउनु थाल्यो। अनि बाइबलमा यहाँनिर के भनेको छ? Jesus stop. यहाँ हामीले 49लाई पढ्यो भने, 49लाई पढ्यो भने बाइबलले भन्छ, Jesus stop and said, call him. उहाँले भन्नुभयो, प्रभु यीशु रोकिनु भयो अनि भन्नुभयो उहाँलाई बुलाओ। आज पनि तपाईँको जीवनमा आज तपाईँले जब पुकार्नुहुन्छ, जब प्रभु ख्रिस्टको नामलाई तपाईँले पुकार्नुहुन्छ, प्रभु यीशु पनि रोकिनुहुन्छ। यर्मिया 33:3 भन्छ, मलाई पुकार, म सुनेर उत्तर दिनेछु र ग्रेट एन्ड अनसर्चेबल थिङ तिमीहरूलाई देखाउनेछु। नदेखेको कुराहरू पनि म तिमीहरूलाई देखाउनेछु। बाइबलले भन्छ, मलाई पुकार, मलाई पुकार, call upon me and I will answer you. मलाई पुकार र म तिमीहरूको उत्तर दिन्छु। जब यो बर्तिमाईले आफ्नो सबै कुरा छोडेर, आफ्नो के भन्छ डर भय छोडेर, मानिसले चुप लागेर बस भन्दा पनि नसुनेर जब उसले करायो, बाइबलले भन्छ त्यसले प्रभु यीशुको ध्यानलाई आकर्षित गर्यो। It stop the attention of Jesus. आज तपाईँको विश्वास, तपाईँको प्रार्थना परमेश्वरको ध्यानलाई तपाईँकोतिर आकर्षित गर्छ। आज तपाईँको प्रार्थना, तपाईँको विश्वासले परमेश्वरको ध्यानलाई तपाईँकोतिर आकर्षित गर्छ। एन्ड प्रभु यीशुले भन्नुभयो, यसलाई बुलाऊ, कल हिम। अनि कल हिम भन्दाखेरि, so they call the blind man, cheer up on your feet, he is calling you. मानिसहरूले, डिसाइपलहरूले गएर भन्छ, खुसी माना, प्रभु यीशुले बोलाउँदैछ भन्दाखेरि बाइबलमा के भनेको छ? Throwing his cloth aside and jump on his feet and came to Jesus. बाइबलले भन्छ आफ्नो लुगाहरू फ्याँक्यो, लुगाहरू फ्याँक्यो, आफ्नो सामान फ्याँक्यो, उभिएर प्रभुकोमा कुदेर आउँछ। एउटा कुरा हामी यहाँनिर पाउँछौँ, उसले आफ्नो लुगाधरि के गर्छ? फ्याँक्छ। हेर्नुहोस्, बर्तिमाईलाई जब प्रभु ख्रिस्टले बोलाउनु भयो नि, उहाँले आफ्नो लुगाहरू फ्याँक्यो। एउटा भिखारीकोमा के हुन्छ? अगर हामीले साधारण शब्दमा भन्यो भने एकजना भिखारीकोमा के हुन्छ भन्दाखेरि एउटा सानो लुगा हामी देख्छौँ, फाटेको होस्, मैला होस्, ओछाउनुको लागि होस् या उसमा बस्नुको लागि होस् या ओढ्नुको लागि होस्, र हातमा एउटा के भन्छ यसलाई बाटी, के भन्छ यसलाई कचौरा, के भन्छ नि, एउटा सानो बटुका हुन्छ। अनि उसले के गर्यो? प्रभु ख्रिस्टले बोलाउनु बित्तिकै उसले आफ्नो लुगा र सबै कुरा फ्याँकिदियो। किन फ्याँक्यो? किनकि उहाँलाई थाहा थियो जब उहाँ प्रभुकोमा जान्छ उहाँलाई फर्केर त्यही जग्गामा आउनु पर्दैन। हालेलुया। फ्याँक्यो, बाइबलले भन्छ, he throw, फ्याँकिदियो उसकोमा जे पनि छ, किनकि उहाँलाई थाहा थियो जसलाई उसले पुकार्दैछ उहाँ चाहिँ उहाँको समस्याको उत्तर हो। अनि जब उहाँ उहाँको समस्याको उत्तरकोमा पुग्छ, उहाँलाई फर्केर त्यो स्थानमा आउनु पर्दैन। आज बहुत समयमा तपाईँ र म विश्वासीहरू प्रभुकोमा जानु खोज्छौँ, लेकिन हाम्रो पुराना स्वभावलाई छोड्नु खोज्दैन। प्रार्थना गरिदिनुहोस्, टाउको थाप्छ, प्रार्थना गरिदिनुहोस्, निको भएपछि फेरि त्यहीँ फर्केर जानु खोज्छ र भन्छ सबै त एउटै हो नि भन्छ।
समाजको डरले, आफन्तहरूको डरले, आफ्नो मानिसहरूको डरले उहाँ चाहिँ सम्पूर्ण रूपमा निस्किनु खोज्दैन। अनि यो भिखारी, एउटा साधारण मान्छे, अन्धा भिखारीले, उसकोमा एउटा कटोरा, एउटा सानो लुगा थियो होला, उसले सबै कुरा फ्याँकेर कुदेर प्रभुकोमा जान्छ, किनकि उहाँलाई थाहा थियो कि प्रभुकोमा गएपछि चाहिँ वापस फर्केर आउनु पर्दैन। आज तपाईँ चङ्गाइकर्ताको पछि लागे भने तपाईँलाई पनि आफ्नो त्यो बिमार अवस्थामा फेरि फर्केर आउनु पर्दैन। प्रिय, प्रभु येशू निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशू निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि जब उहाँ छेउमा आउँछ, बाइबलमा यहाँनिर के भनेको छ? 51 सेज, 51ले भन्छ, Jesus, he says, "What do you want me to do?" Jesus asked him. प्रभु येशूले उहाँलाई सोध्नुभयो, "म तेरो लागि के गरौँ? म तेरो लागि के गरौँ?" भन्दाखेरि त्यो भिखारी, अन्धा भिखारी बर्तिमाई रिसाएन प्रिय। उसले यो भनेन, "तपाईँ त परमेश्वर हो, तपाईँलाई सबै कुरा थाहा छ, तपाईँलाई थाहा छैन म किन आएको यहाँ, किन पुकारेको तपाईँलाई?" उहाँले भनेन। लेकिन उहाँले के भन्यो? बाइबलमा के भनेको छ? The blind man says, "Rabbi, I want to see." प्रभु, म हेर्नु चाहन्छु। कति नम्र भएर उहाँले उत्तर दिनुभयो। उहाँ बाठे भएर भनेन, "तपाईँलाई त थाहा छ नि, तपाईँ त परमेश्वर हो, अन्तर्यामी हो, तपाईँलाई सबै कुरा थाहा छ त, म किन यहाँ आएको?" भनेन। लेकिन उहाँले आफैलाई नम्र बनाएर के भन्यो? "प्रभु, म हेर्नु चाहन्छु।" आज पनि प्रभु येशू तपाईँको यो ठाउँमा आउनुभयो। आज पनि प्रभु येशू यो जुम सेवामा आउनु भएको छ, यो अनलाइन सेवामा आएको छ। अनि उहाँले तपाईँलाई सोध्नु हुँदैछ, "मेरो छोरा, मेरो छोरी, मलाई भन, म तेरो लागि के गरौँ?" आज धेरै समयमा मानिसले यसरी भन्छ, "म सबैको लागि प्रार्थना गर्छु, मेरो लागि प्रार्थना गर्दिनँ" भन्छ। त्यो पनि घमण्ड हो प्रिय। बाइबलले भन्छ, तिमीहरू पाउँदैनौ किनकि तिमीहरू माग्दैनौ। तपाईँले अरूको लागि प्रार्थना गर्नुहुन्छ, अरूले पाउँछ, तपाईँ पाउनु हुँदैन, किनकि बाइबलले भन्छ। आज हाम्रो लागि पनि माग्नुपर्छ, आज हाम्रो लागि पनि प्रार्थना गर्नुपर्छ। हामी कहिलेसम्म अरूलाई भनौँ मेरो लागि प्रार्थना गर्नु, आफै पनि गर्नुपर्छ। आज प्रभु ख्रीष्टले तपाईँलाई सोध्नु हुँदैछ, "ओ मेरो छोरा, मेरो छोरी, मलाई भन्न, म तेरो लागि के गरौँ? मलाई भन, म तेरो लागि के गरौँ?" तपाईँ पनि आज हम्बल भएर, तपाईँले पनि नलाज मानिकन, तपाईँले पनि आफैलाई घमण्ड नगरिकन आफ्नो हृदयलाई यो अन्धा बर्तिमाई जस्तो पोखाएर भन्नुहोस्, "प्रभु, म निको हुनु चाहन्छु। प्रभु, मेरो भुँडी सधैँ दुख्छ, मलाई निको पार्नुहोस्। प्रभु, मलाई यो बिमार छ, म निको हुनु चाहन्छु।" आज तपाईँ नम्र भएर प्रभु येशूलाई भन्नुहोस्, किनकि प्रभु येशू आज तपाईँलाई छुनु गइराखेको छ। आज उहाँको उपस्थिति यो जुम सेवामा आएको छ। उहाँ तपाईँको कोठामा उभिएर तपाईँलाई सोधिराखेको छ, "मेरो छोरा, मेरो छोरी, मलाई भन, म के गरौँ?" आज उहाँले भनिराख्नु भएको छ, "मलाई भन, म के गरौँ?" आज तपाईँ र म पनि यो बर्तिमाई जस्तो आफैलाई नम्र बनाएर प्रभुलाई भन्नुहोस्, "प्रभु, म हेर्नु चाहन्छु।" बर्तिमाईले भन्नुभयो, "प्रभु, म हेर्नु चाहन्छु, म हेर्नु चाहन्छु, म हेर्नु चाहन्छु।" अनि बाइबलमा के भनेको छ? बाइबलमा निचे भन्छ, 52 भन्छ, 52 पदले भनेको छ, "Go, Jesus says, your faith heal you." Hallelujah. It says, "Your faith heal you."
जा, तेरो विश्वासले तँलाई निको पार्यो। आज जुन चाहिँ क्षण तपाईँले प्रभु यीशुलाई भन्नुहुन्छ कि प्रभु यो गर्नुहोस् मेरो लागि, मलाई यो कुराको खाँचो छ, तपाईँलाई पनि प्रभुले यही उत्तर दिन्छ, तेरो विश्वासले तँलाई निको पार्यो। हालेलुया। तेरो विश्वासले तँलाई निको पार्यो। आज हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वर चङ्गाई गर्नेवाला परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वर प्रभु ख्रीष्ट तपाईँ र मलाई निको पारिदिनु भएको छ। अनि बाइबलले भन्छ, immediately he received the sign and follow Jesus all the road. Hallelujah. अनि के भनेको छ? निको हुनु बित्तिकै इमिडिएटली उहाँ निको भयो। अनि बाइबलमा के भनेको छ? उसले प्रभु यीशुको पछि सबै रोडसम्म अन्तिमसम्म गर्नुभयो। बाइबलले भन्छ, he Jesus along the road. उसको मतलब चाहिँ आफ्नो जीवनभर उहाँले प्रभु यीशुलाई पछ्यायो। आज तपाईँ र मेरो जीवनमा पनि धेरै मानिसहरू निको हुन्छ, प्रभु ख्रीष्टलाई बिर्सिनुहुन्छ, लेकिन प्रभु यीशु यो बर्तिमाई आफ्नो उत्तरलाई पाउनुभयो। उहाँ फर्केर त्यही ठाउँमा गएर बसेन, उहाँ चाहिँ प्रभु यीशुको पछि गरेर हिँड्यो। आज तपाईँ र मेरो जीवनमा पनि प्रभुले यो चङ्गाईको काम कालबेरी क्रुसमा गरिसक्नु भएको छ। तपाईँ र मलाई निको पारिदिनु भएको छ। उहाँले 39 कोडालाई सहेर तपाईँ र मलाई हाम्रो शरीरमा चाहिँ निको पारिदिनु भएको छ। धेरै मान्छेले भन्छ खालि आत्मामा निको पारेको होइन प्रिय, परमेश्वरले तपाईँ र मलाई हाम्रो शरीरमा पनि निको पार्नु भएको छ। जुन चाहिँ क्षण तपाईँले यो विश्वास गर्नुहुन्छ, तपाईँले आफ्नो शरीरमा पनि निको हुन्छ। रास्ताला मराखा मिहास्तो बोरोसाला बिरेलाम रेस्तेले बोरोखा बाबा सिरिया ओफे आला ममास्तो रोबो सिखारा मान्दे। हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। आज प्रभु ख्रीष्टले तपाईँलाई सोधिराख्नु भएको छ, भन् म तेरो लागि के गरौँ? आउनुहोस्, हामी प्रत्येकजना जुन चाहिँ ठाउँमा छौँ, हाम्रो आँखालाई बन्द गरेर आफ्नो हातलाई उचालेर प्रभु यीशुले तपाईँलाई भनिराख्नु भएको छ, मेरो छोरा, मेरो छोरी, मलाई भन् म के गरौँ? आज तपाईँ पनि बर्तिमाईको जस्तो प्रभु यीशुलाई भन्नुहोस् कि प्रभु म निको हुनु चाहन्छु, मेरो समस्या यो छ, मलाई निको पार्नुहोस्, मेरो समस्या यो छ, म स्वस्थ शरीर पाउनु चाहन्छु, मेरो शरीरमा यो समस्या छ, म निको हुनु चाहन्छु। जुन चाहिँ क्षण तपाईँले यो भन्नुहुन्छ, इमिडिएटली तपाईँ आफ्नो शरीरमा निको हुनुहुन्छ। रिहाला बा मासो बराला मारिखेला बाबा रामा मान्दे। म परमेश्वरको अभिषेकलाई तपाईँको माथि आउँदा हेर्दैछु। प्रभु यीशुले भन्दैछ, प्रत्येकजनाले जतिजनाले आफ्नो रिक्वेस्ट प्रभुलाई गर्नुभयो, परमेश्वरको आत्माले भन्छ तेरो विश्वासको अनुसार तँलाई हुनेछ, तेरो विश्वासको अनुसार तँलाई हुनेछ, तेरो विश्वासको अनुसार तँलाई हुनेछ। आज तपाईँ जहाँ पनि हुनुहुन्छ आश्चर्यकर्म त्यही हुन्छ। आज तपाईँ आफ्नो जीवनलाई आश्चर्यकर्म हेर्नु सक्नुहुन्छ। जुन चाहिँ कुरा तपाईँले आजसम्म महसुस गर्नु भएको छैन त्यो कुरा गर्नुहोस्। यदि तपाईँको शरीरमा कुनै असुविधाहरू छ भने परमेश्वरले निको पारिदिनु भएको छ, तपाईँले त्यसलाई चेक गर्नुहोस्। परमेश्वरले जाति पारिदिनु भएको छ, परमेश्वरले जाति पारिदिनु भएको छ। परमेश्वरको चङ्गाई तपाईँको जीवनमा, परमेश्वरको चङ्गाई तपाईँको जीवनमा, परमेश्वरको चङ्गाई तपाईँको जीवनमा। रिमाना साला बारामा निखेदो बारा साला राबा बालामा मासोरा बाबा मान्डेले मसराला रामा ए मेन्डलामा सिखी दिरिया साला राबा दिरी बलाबा साखाराबा ओफारा बाबा रिमसेले रामा मान्डलामा ए मे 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 सोराला रामा मान्दे। परमेश्वरको अनुग्रह, परमेश्वरको अनुग्रह, परमेश्वरको अनुग्रह, परमेश्वरको अनुग्रह, परमेश्वरको अनुग्रहको घोषणा गर्छु, परमेश्वरको अनुग्रहको घोषणा गर्छु। रि एन्ड लिमी सेखेडो आफी अलाब रोसी एब्रेमे मसाला अरबबु रोमनी देलेमे रखाबा ए बुसोला अरी अला रसेरे मामान्दे। चङ्गाई, चङ्गाईको घोषणा गर्छु, चङ्गाईको घोषणा गर्छु, चङ्गाईको घोषणा गर्छु प्रभु। हर एकजनाको जीवनमा म तपाईँको चङ्गाईको घोषणा गर्छु प्रभु। आशिषलाई बोल्छु प्रभु। हालेलुया। म प्रार्थना गर्छु प्रभु, ओ सिस्टर कल्पनाको लागि प्रभु, सिस्टर कल्पनाको लागि प्रभु, तपाईँको अनुग्रह आशिष यसै गरी प्रभु उहाँको जीवनमा भएको होस् प्रभु। तपाईँको शक्तिले भर्नुहोस्। तपाईँले आफ्नो म्युटलाई खोल्नु सक्नुहुन्छ। परमेश्वरको आत्माले तपाईँमाथि, परमेश्वरको आत्मा आउनु हुँदैछ। परमेश्वरको अनुग्रह तपाईँको जीवनमा, दुईजनाको जीवनमा प्रभु, यो परिवारलाई, यो जोडीलाई प्रभु तपाईँले छुनुहोस्। यो जोडीलाई तपाईँले छुनुहोस्। अहिले यसै गरी तपाईँको पवित्र आत्माको शक्तिले भर्नुहोस्। राडला बरामा मासाला राबा बारा बाबा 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 बाबा। तपाईँको जीवनमा म परमेश्वरको आत्मा आउनु हेरिराखेको छु। तपाईँ दुईजनाको जीवनबाट परमेश्वरले पवित्र आत्मा खन्याउनु हुँदैछ। तपाईँहरू स्वर्गीय भाषाले बोल्नुहुन्छ। बोल्नु सुरु गर्नुहोस् तपाईँ दुईजनाले। परमेश्वरको आत्माले भन्छ रमाऊ। परमेश्वरको आत्माले भन्छ रमाऊ। सिस्टर कल्पनाको जीवनमा जुन चाहिँ आशिष प्रभु तपाईँले दिनुभएको छ, तपाईँको अभिषेकले भर्नुहोस्। तपाईँ दुईजनाको आवाज आएको छैन, लेकिन म तपाईँको लागि प्रार्थना गर्छु। परमेश्वरले केही कुरा तपाईँहरूको जीवनमा गरिराखेको छ प्रिय। ठुलो आशिष, ठुलो आशिष, ठुलो आशिष। Fill them, Lord. Fill them, Father. तपाईँको आशिषले, अभिषेकले भर्नुहोस् प्रभु। पवित्र आत्माको शक्तिले भरिदिनुहोस् प्रभु। छुनुहोस् प्रभु, छुनुहोस् प्रभु। रोइन्डला बरासी बिदले मारिबलो ब्रोसे खेदे राबा मारिबिलिरी मसाला राबा बाला राबा बादे बे हाला रामा मासो बरो मान्डेले बिदिरी मान्दे। हर एकको जीवनमा तपाईँले काम गर्नुहोस् प्रभु।
Oh, Rabba Siki Rabba, Hallelujah.
तपाईँले काम गर्नुहोस् प्रभु।
Thank you, Rabba Siki Rara Rabba, Hallelujah, Hallelujah.
तपाईँको काम गर्नुहोस् Prabhu. मासो रिदेले ब्रास्ता बेखेड रोबरोसा मान्डले मेन्दे।
पवित्र, पवित्र, hallelujah.
तपाईँको अनुग्रह र आशिषको म घोषणा गर्छु प्रभु। Thank you, Jesus. Thank you, Lord. Thank you, Jesus. तपाईँको अभिषेक, तपाईँको अभिषेक, तपाईँको अभिषेक, तपाईँको अभिषेक। तपाईँको शरीरमा कुनै ठाउँमा असुविधा छ भने त्यो हातलाई त्यो ठाउँमा राख्नुहोस्। म चङ्गाईको रिलिज गर्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु हरेक दाजुभाइहरूको लागि प्रभु, दिदीबहिनीहरूको लागि प्रभु, तपाईँको चङ्गाईको अभिषेक प्रभु म उहाँहरूको जीवनमा प्रभु ख्रीष्टको नाममा घोषणा गर्छु। निको पार्नुहोस् प्रभु, निको पार्नुहोस् प्रभु। तपाईँको वचनले भन्छ तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। I speak healing. I speak healing. Miracle, signs, wonders right now in Jesus' name. यसै गरी प्रभु ख्रीष्टको नाममा। Thank you, Jesus. सलारामा मान्दे मेरे बेदिरी बेदला बरा सिखिदिरी बिदिरी अलारामा मास्तोरो बलाराबा राबा बालारामा मास्तला राबा बारादे। म प्रार्थना गर्छु जसरी यो मेसेजमा म हेर्नु सक्छु यहाँनिर औरास्तेला रामा मान्दे सिखे दो बोस्तेला आरे बेदी ब्रोस्तेला राबा बाराबादे तेला रामा मान्दे। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord. म चङ्गाईको घोषणा गर्छु। जतिजना पनि फेसबुकमा पनि लाइभमा पनि ओ प्रभु आफ्नो आफ्नो ओ बिमारहरू लेखिराख्नु भएको छ प्रभु, प्रार्थनाको रिक्वेस्टहरू लेखिराख्नु भएको छ प्रभु। म प्रार्थना गर्छु प्रभु उनीहरूको जीवनको लागि प्रभु। रेमास्तला बरास्ता खराबादे मलेरिया रोखास्तला राबादे। I speak healing right now in Jesus' name. सलारामा मान्दे सलाराबालारामा मान्दे सलारामा मान्दोलोरो बालाबादे मंगली मंगर and Solara Babarade Aditya, I speak the healing upon your body. म तपाईँहरूको शरीरमा चङ्गाईको घोषणा गर्छु।
चङ्गाईको घोषणा गर्छु, चङ्गाईको घोषणा गर्छु, चङ्गाईको घोषणा गर्छु, चङ्गाईको घोषणा गर्छु। साला बाबा बाला राबा दे। जतिजनाले पनि प्रार्थनाको निवेदन प्रभु बर्तिमाई जस्तो उहाँले भन्नुभयो, म हेर्नु चाहन्छु। जसले पनि प्रभु आफ्नो निवेदन तपाईँको माथि चढाउनु भएको छ प्रभु, म निको हुनुको आज्ञा दिन्छु, निको हुनुको आज्ञा। तपाईँको वचनको अनुसार, तपाईँको वचनले भन्नुभयो तिम्रो विश्वासको अनुसार तिमीलाई हुनेछ। यसै गरी चङ्गाईको घोषणा गर्छु, चङ्गाईको घोषणा गर्छु, चङ्गाईको घोषणा गर्छु। Hallelujah. Thank you, Father. Thank you, Lord Jesus. Thank you, Father. Hallelujah. Rasala raba barabade. Tekhala mamasto boro. Mari kele beri mamasto robade. Thank you, Jesus. Thank you, Father. Thank you, Lord Jesus. Hallelujah. Thank you, Father. Thank you, Lord Jesus. मलाई थाहा छैन किन, लेकिन परमेश्वरको आत्माले कुनै कुनै मानिसको लागि प्रार्थना गर्नु भनिराखेको छ। म प्रार्थना गर्नु गइराखेको छु। यहाँ जेमिमा एस्तरको जग्गामा एकजना येल्लो सुट लगाएर यो बहिनी बसिराखेको छ। I don't know why, but the Lord says to pray for her. के को लागि हो मलाई थाहा छैन, लेकिन म तिम्रो लागि प्रार्थना गर्नु चाहन्छु। तिमी आफ्नो म्युटलाई खोल्नु सक्छ। यहाँ जेमिमा एस्तरको जग्गामा एउटा येल्लो लगाएर एउटा बहिनी छ। I don't know why, but the Lord says to just to pray for you. परमेश्वरको आत्माले तिम्रो लागि प्रार्थना गर्नु भनिराखेको छ। I just want to speak the blessing. आफ्नो हातलाई टाउकोमा राख। मलाई थाहा छैन के समस्या हो। You just tell God, I just speak the blessing. प्रभु तपाईँको अभिषेक, यसै गरी तपाईँको अभिषेक। परमेश्वरको आत्माले भन्छ आज रोक्नु चाह्यो भने पनि रोक्नु सक्दैन। I don't know what is that, but the heavy anointing is coming down. परमेश्वरले तिमीलाई उसको अभिषेकले भर्दैछ। एक प्रकारको शान्ति तिम्रो जीवनमा आउँदैछ। पोखाउनु, प्रभुले तिम्रो हृदयलाई चङ्गाइदिन्छ। हाम्रो परमेश्वर सिर्फ शरीरको चङ्गाई होइन, आत्मालाई पनि चङ्गाई गर्छ। म तिमीलाई चिन्दिन, तिमीले मलाई चिन्दैनौ, लेकिन हाम्रो साथमा परमेश्वर छ, परमेश्वरको आत्मा जो हामी प्रत्येकलाई चिन्छ। अभिषेक, अभिषेक, अभिषेक। तिम्रो जसरी आँसुहरू निस्किराखेको छ, परमेश्वरको आत्माले भन्छ म तिम्रो आँसुलाई आनन्दमा बदलिनेछु। तिम्रो जीवनमा परमेश्वरको आत्मा आउँदैछ।